गणतन्त्रको परिणाम के भयो नेपाली समाजमा? भ्रष्टाचार, अन्याय, अत्याचार, व्यथिति, घुसखोरी, दमन, लुट, हिंसा, के परिणाम भयो? राम्रो कुरा के भयो? गणतन्त्रले के दियो राम्रो? अनि आज देउबाले भारतले अहिले सरकार फेर्ने मनसाय रहेछ भनेर भन्न कसरी सकिन्छ? के यो भारतीय राज्य हो? अनि त्यस्तो परराष्ट्र मन्त्रीमाथि किन कारवाही हुँदैन? गणतन्त्रका चरित्र यस्ता छन् र राजा ज्ञानेन्द्रमाथि दोष लगाइनुपर्ने अवस्था पनि छैन। पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गरेर दण्डित गरिन्छ र भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राज्यले जफत गर्दछ। गणतन्त्रलाई ठिक बाटोमा हिँडाउन नसक्नु भएको कारणले तपाईँको विरुद्धमा आवाज उठेको र त्यो आवाज दबिनेवाला छैन। दुर्गा प्रसाई मञ्चमा पुग्नुभन्दा अगाडि नै यो अप्रिय घटना योजनाबद्ध ढङ्गले घटाइएको छ। 25 गते राजालाई स्वागत गर्न ठुलो सङ्ख्यामा नागरिकहरू सडकमा उत्रिए। त्यसले गणतन्त्रवादीका नेताहरूको अभिव्यक्ति हेर्दाखेरि उहाँहरू तर्सिएको देखिन्छ। यो गणतन्त्रलाई हामी फेर्दछौँ भनेर गरिने प्रत्येक आन्दोलनलाई दबाउन पाइँदैन। नागरिक समाजले छानबिन गरोस् र त्यो भएन भने हामी संयुक्त राष्ट्र सङ्घ, खास गरिकन ह्युमन राइट काउन्सिलमा यो विषय लिएर जान्छौँ भनेर मसँग ऐक्यबद्धता गर्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा जुन किसिमको अभिव्यक्ति दिनुभयो र एक पक्षीय रूपमा आन्दोलनकारीहरूलाई जसरी दोषारोपण गर्नुभयो र हुँदाहुँदै यसको जिम्मेवारी राजा ज्ञानेन्द्रले लिनुपर्दछ र उहाँ दोषी हो, उहाँमाथि कारवाही हुन्छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, यो अभिव्यक्ति तथ्यद्वारा समर्थित नभएको, एक पक्षीय, बायस्ड र सत्य र तथ्यमा आधारित नभएको कारणले सिङ्गो गणतन्त्रवादीहरू बायस भएका छन् भन्ने कुरा उहाँहरूका अभिव्यक्ति र प्रधानमन्त्रीले संसदमा दिएको दुर्गा प्रसाई मञ्चमा नआइपुगिकन अश्रु ग्यास फालिएको हो कि होइन, यो तथ्य तथ्यगत रूपमा आउनु पर्यो। गणतन्त्रवादीको हित हुने गरी या राजावादीको हित हुने गरी होइन। यदि दुर्गा प्रसाई नआइपुगिकन कुनै व्यक्तिको घरमा गएर माथि तलामा चढेर सिभिल ड्रेस लगाएर अश्रु ग्यास प्रहार गरिन्छ र प्रहरीहरूले पनि 2008 र 2012 को अश्रु ग्यास प्रहार गर्दछन् भने यो घटनाको वास्तविकता बाहिर ल्याउने काम सरकारले गर्दैन। यसले के देखाउँछ भने कतै सरकार आफैले नियोजित रूपमा यो घटना घटाएको त होइन भन्ने प्रश्न अगाडि सर्दछ। त्यसैले सरकारले नियोजित रूपमा घटाएको हो कि आन्दोलनकारीहरू साँच्चै नै अराजक भएर यो घटना घटेको भन्ने कुरा सत्य तथ्य बाहिर नआइकन कसैमाथि पनि आरोप गर्न मिल्दैन, कसैमाथि पनि दोषारोपण गर्न मिल्दैन र कसैलाई पनि मुद्दा चलाइन मिल्दैन। खालि जसले भाटभटेनी लुटे, जसले आगो लगाए, जो क्रिमिनल एक्टिभिटीमा संलग्न भए उनीहरूमाथि मुद्दा चलाइनु पर्दछ। जसले राजनीतिक विचार र आस्था बोके, राजनीतिक विचार र आस्था बोकेकै कारणले उनीहरूमाथि मुद्दा लगाउन पाइँदैन र मिल्दैन। मैले भर्खरै धवलजीलाई भेटेँ, मिश्रजीलाई भेटेँ, पशुपति खड्काजीलाई भेटेँ र मैले उहाँहरूसँग पनि यही कुरा भने, तपाईँहरू अहिले पुलिस कस्टडीमा हुनुहुन्छ, तपाईँहरूले राजद्रोहको कुनै पनि काम गर्नुभएको मलाई लाग्दैन, मैले कानुनी रूपमा देखेको छैन। तपाईँहरू यो विषयमा निर्भीक र निडर भएर हामीले राजद्रोह गरेका होइनौँ भन्ने कुराको अदालतमा तपाईँहरूले र कानुनी प्रक्रियामा जानुपर्दछ भन्ने मैले उहाँहरूलाई सुझाव पनि दिएँ। त्यसैले अहिले नै रविन्द्र मिश्रजीहरूमाथि, धवल शमशेरहरूमाथि मुद्दा चलाइनुपर्ने अवस्था छैन र राजा ज्ञानेन्द्रमाथि दोष लगाइनुपर्ने अवस्था पनि छैन। सबभन्दा पहिला त यसको दोषी को हो? जसरी राजावादीहरूको आन्दोलनले सशक्तता प्राप्त गर्दै गयो, त्यो शान्तिपूर्ण आन्दोलन थियो। जसरी 25 गते राजालाई स्वागत गर्न ठुलो सङ्ख्यामा नागरिकहरू सडकमा उत्रिए, त्यसले गणतन्त्रवादीका नेताहरूको अभिव्यक्ति हेर्दाखेरि उहाँहरू तर्सिएको देखिन्छ र उहाँहरू तर्सिएर यो 15 गतेको आन्दोलनलाई जसरी पनि विवादमा ल्याउने, भर्त्सनायोग्य बनाउने र त्यो आन्दोलनलाई अघि बढ्न नदिने स्वार्थ उहाँहरूको थियो भन्ने कुरा त 15 गतेभन्दा अगाडिका घटनाक्रमहरूले र उहाँहरूका अभिव्यक्तिले नै देखाउँछ। र प्रधानमन्त्रीले संसदमा बोलेको अभिव्यक्ति, प्रचण्डजीका अभिव्यक्ति र शेरबहादुरजीका अभिव्यक्तिले पनि यो कुरा देखाउँछ। त्यसैले यो घटनाको जबसम्म सत्य तथ्य एउटा निष्पक्ष आयोगले सत्य तथ्य छानबिन गर्दैन तबसम्म कसैमाथि दोषारोपण नगरियोस्, कसैमाथि मुद्दा नचलायोस् भन्ने कुराको मेरो पहिलो अनुरोध छ। अब यदि राष्ट्रिय मानवाधिकारले पनि यो कुराको छानबिन गर्दैन, नागरिक समाज पनि उठेर यो कुराको छानबिन गर्दैन भने एउटा यस्तो अवस्था आउनेछ जहाँ हामी जस्ता नागरिकहरूले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार अर्थात् युनाइटेड नेसन्स ह्युमन राइट काउन्सिलमा हामीले यो विषयलाई उठान गर्नेका लागि तयारी गर्नुपर्ने हुन्छ। त्यसैले म यो समाजका बुद्धिजीवीहरूलाई निष्पक्ष रूपमा यो घटनामा राष्ट्रिय मानव अधिकार आयोगले छानबिन गरोस्, नागरिक समाजले छानबिन गरोस् र त्यो भएन भने हामी संयुक्त राष्ट्र सङ्घ खास गरिकन ह्युमन राइट काउन्सिलमा यो विषय लिएर जान्छौँ भनेर मसँग ऐक्यबद्धता गर्नुहोस्, मलाई साथ र सहयोग गर्नुहोस् र यो घटनालाई यदि राष्ट्रिय रूपमा सत्य तथ्य आएन भने त्यहाँसम्म पुर्याउनका लागि मैले नेतृत्व लिन्छु, त्यसको लागि सहयोग गर्नुहोस् भन्ने पनि म आह्वान गर्न चाहन्छु। नेपाल अधिराज्यको संविधान, नेपालको संविधान, यो नेपाल अधिराज्यको संविधान पहिलाको सबैले विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएका छन्। अहिलेको 72 सालको संविधानले पनि राजनीतिक विचार र आस्था राख्न पाइन्छ। कोही गणतन्त्रवादी हुन पाउँछ, कोही राजावादी हुन पाउँछ। त्यो विचार राख्नु अपराध होइन। धवल शमशेर र रविन्द्र मिश्र पशुपति खड्काले, पशुपति खड्का त स्टेजमा नै पुगेनन्, रविन्द्र मिश्रजीहरू स्टेजमा पुग्नु अपराध होइन। इभन दुर्गा प्रसाईले स्टेजबाट बोलिरहनु भएको छ, अश्रु ग्यास नपड्काउनुहोस् प्रहरीका मित्रहरू, साथीहरू तपाईँ नभाग्नुहोस्, मञ्चमा आउनुहोस्, उहाँले प्रयास गरिरहनु भएको छ। यसबाट पनि के बुझिन्छ भने दुर्गा प्रसाई मञ्चमा पुग्नुभन्दा अगाडि नै यो अप्रिय घटना योजनाबद्ध ढङ्गले घटाइएको छ। यसको यदि छानबिन हुँदैन भने न्याय मर्छ, नागरिकहरूले आफ्नो अभिव्यक्ति समाजमा राख्न पाउँदैनन् र यो गणतन्त्र निरङ्कुश तन्त्रमा परिवर्तन हुन्छ। एउटा ढोङ त के पिटिएको छ भने, एउटा भ्रम त के छरिएको छ भने गणतन्त्र भनेकै लोकतन्त्र हो, डेमोक्रेसी र रिपब्लिकन स्टेट एउटै हो भन्ने भ्रम छरिएको छ। यो भ्रमबाट मुक्त हुनका लागि पनि म अनुरोध गर्छु। गणतन्त्र नभएका ठाउँमा पनि लोकतन्त्र छ। उदाहरणका लागि संयुक्त अधिराज्य युके, जहाँ राजा छन्, विगतमा महारानी थिइन्, त्यहाँ लोकतन्त्र थियो, डेमोक्रेसी थियो। त्यो डेमोक्रेसीको एउटा जननी नै मानिन्छ। चीनमा गणतन्त्र छ तर लोकतन्त्र छैन भन्ने मानिन्छ। त्यसैले गणतन्त्र हुनु नै लोकतन्त्र हुनु होइन। हामीलाई चाहिएको लोकतन्त्र हो। गणतन्त्रका विषयमा प्रश्न उठाउनै नपाइने गरी संविधानले रोक लगाएको छैन र जसरी संविधानको गलत व्याख्या गरिएको छ र विचार बोक्ने, आस्था बोक्ने, पोलिटिकल थट बोक्ने व्यक्तिहरूलाई जसरी प्रोसिक्युसन गरिराखेको छ, यो मानवाधिकारको विश्वव्यापी घोषणा, अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनको घोर उल्लङ्घन छ। त्यसैले राज्यले यो विषयमा आफ्नो दृष्टिकोण फेर्न जरुरी छ र राज्य निष्पक्ष हुन जरुरी छ। यदि राज्य निष्पक्ष हुँदैन भने यो सरकारलाई अन्तर्राष्ट्रिय कानुन अन्तर्गत जिम्मेवार बनाउनका लागि हामी नागरिकहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। त्यसको लागि हामी सबै ऐक्यबद्ध हौँ भन्ने पनि मेरो निवेदन रहेको। अब समस्याको समाधान के हो, के भयो भने समस्याको समाधान हुन्छ भन्ने विषयमा पनि म आफ्ना केही दृष्टिकोणहरू राख्न चाहन्छु। सबभन्दा पहिला राजावादी मित्रहरूलाई मेरा केही सुझाव छन्। राजावादी आन्दोलनको समीक्षा गरिन जरुरी भइसकेको छ। राजाको कुनै वाद हुँदैन, मैले डे वानदेखि भन्दै आइरहेको छु। जुन बेला म सडकमा थिएँ त्यो बेला पनि मैले यही भने, आज पनि म यही भन्छु, राजाको वाद हुँदैन। राजाले जब वादको कुरा गर्छ, राजाको वादको कुरा गरिन्छ, तब राजाले एउटा आइडियोलोजी बोक्छन्, पोलिटिकल कन्टेस्टमा जानुपर्छ, राजनीतिक प्रतिस्पर्धामा जानुपर्छ। वाद भएको राजा हुँदैन। त्यसैले राजावादी आन्दोलनको नामाकरण नै गलत छ। त्यसैले राजावादीले सबभन्दा पहिला सच्याउनु पर्ने कुरा यो राजावादी आन्दोलन होइन, राज संस्थाको लागि गरिएको आन्दोलन हो भन्ने कुरामा यो मुभमेन्ट सच्याउन जरुरी छ, नम्बर वान। यदि उहाँहरूले सच्याउनु भएन भने अहिलेका दलहरूले राजालाई लगाएको आरोप तपाईँ राजनीतिक दल खोलेर निर्वाचनमा आउनुहोस् भनेको कुरा काहीँ न काहीँ मिल्दोजुल्दो हुन्छ, किनभने राजाले वाद बोक्नु हुँदैन। र मेरो राजासँग विगतमा भएका कुराकानीमा पनि राजासँग वाद हुँदैन भन्ने कुरामा राजा ज्ञानेन्द्र कन्भिन्स थिए। अब अहिले छन् छैनन् मलाई थाहा छैन। दोस्रो कुरा, राजनीतिक संरचनामा परिवर्तन गर्न पाइन्छ। गणतन्त्र स्थायी चिरस्थायी होइन, गणतन्त्रको विकल्प खोज्न पाइन्छ। प्रत्येक सोभरेन नागरिक, सार्वभौम नागरिकले कस्तो राजनीतिक व्यवस्था अवलम्बन गर्ने भन्ने कुराको विचार राख्न र त्यो राजनीतिक व्यवस्थाको लागि प्रयास गर्न पाउँदछ। त्यसैले यो गणतन्त्रलाई हामी फेर्दछौँ भनेर गरिने प्रत्येक आन्दोलनलाई दबाउन पाइँदैन, त्यसमाथि दमन गर्न पाइँदैन। तर राजावादीहरूले गणतन्त्र विकल्पमा लिएर आउने शासन व्यवस्था के हो त? त्यसको स्पष्ट ब्लु प्रिन्ट दिनुपर्दछ। त्यो ब्लु प्रिन्ट नदिनु भनेको चाहिँ राजा कतै हिजोकै जस्तो निरङ्कुश त हुन खोजिराखेका छैनन् भन्ने शङ्का गर्ने ठाउँ उत्पन्न हुन्छ। त्यसैले यो शङ्का गर्ने ठाउँलाई राजाले निमित्यान नपार्नु पर्दछ। र मेरो राजा र राजावादीहरूलाई अनुरोध के छ भने, पहिला राजाले सार्वभौम सत्ता नेपाली नागरिकमा रहन्छ र नेपाली नागरिक नै सार्वभौम सत्ता हुन् भन्ने कुरा प्रष्ट भाषामा प्रष्ट रूपमा वक्तव्य दिएर स्वीकार गर्नुपर्दछ। जबसम्म राजाले नागरिकको सार्वभौम सत्ता स्वीकार गर्न सक्दैनन्, त्यो सार्वभौम सत्ता स्वीकार नगरिकन राज संस्था आउन पनि सक्दैन, आए पनि त्यो चिरस्थायी हुँदैन। त्यसैले अहिलेको राजावादी मुभमेन्ट गलत दिशामा छ। दोस्रो, राजाले प्रष्ट रूपमा स्वीकार गर्नुपर्ने कुरा के हो भने राजकीय सत्ता नागरिकमा नै हुन्छ, पोलिटिकल पावर पिपुलमा हुन्छ भन्ने कुरा स्वीकार गर्नुपर्दछ। राजनीतिकै फन्डामेन्टल कुरा हो, सोभरेन्टी र पोलिटिकल पावर कोसँग रहन्छ भन्ने कुरा फन्डामेन्टल कुरा हो। त्यो विषयमा प्रष्टता नभइकन सिस्टम परिवर्तन गर्ने कुराले मुलुकमा अस्थिरता मात्रै निम्त्याउँछ। त्यसैले राजा या राजावादी साथीहरू अस्थिरता निम्त्याउने काममा लाग्न हुँदैन, प्रष्ट विचार लिएर ब्लु प्रिन्ट लिएर आउनुपर्दछ। र तेस्रो, राजाले म डेमोक्रेसीमाथि, लोकतन्त्रमाथि प्रतिबद्ध छु र हिजो मैले लोकतन्त्रमाथि गरेका प्रहारहरू गलत भए, त्यसको म आत्मालोचना गर्दछु भन्ने कुरा स्वीकार गर्नुपर्दछ। जबसम्म राजाले यी तिनवटा कुरा स्वीकार गर्दैनन् तबसम्म त्यो राज संस्था फर्किने कुरा पनि सम्भव हुँदैन, फर्क्यो भने पनि त्यो चिरस्थायी हुँदैन। त्यसैले मुलुकलाई अस्थिरतातिर लानमा राजावादी साथीहरू पनि प्रयत्नरत हुन्। तर उहाँहरूको जुन राज संस्था फर्काउने जुन आन्दोलन छ, त्यो आन्दोलनका विषयमा छलफल गर्न, त्यो विचार राख्न नपाउने कुरा होइन, पाइन्छ, त्यसलाई राज्य र सरकारले दमन गर्नु हुँदैन। मेरो गणतन्त्रवादी मित्रहरूलाई पनि के सुझाव छ भने, गणतन्त्रको परिणाम के भयो नेपाली समाजमा? भ्रष्टाचार, अन्याय, अत्याचार, व्यथिति, घुसखोरी, दमन, लुट, हिंसा, के परिणाम भयो? राम्रो कुरा के भयो? गणतन्त्रले के दियो राम्रो? कुनै शब्द गणतन्त्र राख्दैमा हुने कुरा होइन, हामी परिणाममा हेर्नुपर्दछ। हो, हिजो पञ्चायतमा पनि भ्रष्टाचार थियो, पञ्चायतमा भ्रष्टाचार थियो, त्यसैले गणतन्त्रमा पनि गर्न पाइन्छ भन्ने कुरा जस्टिफिकेसन हुँदैन। त्यसैले अहिलेको गणतन्त्रको सबभन्दा ठुलो चुनौती, अहिलेका नेताहरूले गणतन्त्रलाई सुशासनमा बदल्न सकेनन्। आज प्रत्येक गाउँ गाउँमा जानुहोस्, म भर्खरै गाउँबाट आइराखेको छु, एउटा सामान्य मान्छेले के भन्छ भने मैले वडा कार्यालयमा जाँदा पनि घुस खुवाउनुपर्छ भन्छ। यसरी कति दिन समाज चल्छ? मुलुकमा सुशासन छैन। यी नेताहरू जसको कुनै व्यवसाय छैन, जसको कुनै इन्कम सोर्स छैन, तर आज मुलुकमा सबैभन्दा धनी अरबपति र खरबपति उनीहरू छन्। त्यो स्रोत कहाँबाट आयो? त्यसको छानबिन हुनुपर्छ कि पर्दैन? शेरबहादुर देउबाका छोराले 4 वर्षमा अरबौं कसरी कमाउन सक्दछन्? अनि आज देउबाले भारतले अहिले सरकार फेर्ने मनसाय रहेछ भनेर भन्न कसरी सकिन्छ? के यो भारतीय राज्य हो? अनि त्यस्तो परराष्ट्र मन्त्रीमाथि किन कारवाही हुँदैन? गणतन्त्रका चरित्र यस्ता छन्। हामी भुटानी शरणार्थीको कुरा गर्छौँ, दोषीहरूमाथि केही मान्छेमाथि मुद्दा चल्छ, तर त्यो सेलेक्टिभ छ, साँच्चीकै दोषीमाथि कारवाही ठुला मान्छेमाथि पुग्न सकेको छैन। यस्ता अनगिन्ती काण्डै काण्डले मुलुक भरिएको छ। तर यी प्रत्येक काण्डमा ती ओलीजी हुन्, ती देउबाजी हुन्, ती प्रचण्डजी हुन्, उहाँहरूको सम्पत्ति कहाँबाट आयो? चुनावमा उहाँहरू यो पैसा कहाँबाट खर्च गर्नुहुन्छ? कार्यकर्ता कसरी पालिरहनु भएको छ? स्टेट मेसिनलाई कसरी दुरुपयोग गरिरहनु भएको छ? यो सम्पूर्ण कुराको न्याय पिपुलले खोजेको छ। तपाईँले न्याय दिन नसक्नु भएको कारणले, गणतन्त्रलाई ठिक बाटोमा हिँडाउन नसक्नु भएको कारणले तपाईँको विरुद्धमा आवाज उठेको र त्यो आवाज दबिनेवाला छैन। त्यो आवाज दबिँदैन, प्रत्येक गाउँ गाउँमा पुगिसकेको छ। सामान्य मान्छे पनि आज सरकारप्रति असन्तुष्ट छ, गणतन्त्रप्रति असन्तुष्ट छ। त्यसैले यसको निकास, सबैभन्दा राम्रो निकास के हो भने तपाईँकै कारणले राजनीतिक दलको असफलता, नेताहरूको असफलता, खास गरिकन ठुला तिनवटा नेताहरू शेरबहादुरजी, ओलीजी र प्रचण्डजीको असफलताका कारणले, भ्रष्टाचारमाथिको उहाँहरूको संरक्षणका कारणले यो मुलुक आज यो अवस्थामा पुगेको छ। आज प्रत्येक नागरिकलाई चाहिएको कुरा धेरै छैन, शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ, रोजगारी चाहिएको छ, त्यो तपाईँ उपलब्ध गराउन सक्नुहुन्न। तपाईँ असफल भइसक्नु भएको छ, तपाईँले यो स्टेटलाई फेलियर बनाइसक्नु भएको छ।
आज मार्केट बिग्रिसकेको छ, समाज बिग्रिसकेको छ। यस्तो अवस्थामा तपाईँ गणतन्त्र जोगाउने कुरा सोचिरहनु भएको छ र तपाईँ संसदमा राजालाई दोष लगाएर बोलिरहनु भएको छ। त्यसैले जबसम्म यो कुराको निष्पक्ष रूपमा छानबिन हुँदैन तबसम्म यो विषयमा कसैमाथि पनि मुद्दा चलाउन पाइँदैन। मुद्दा चलाउने काम नगर्नुहोस्, तर जसले लुटपाट गरे, जसले आगजनीमा संलग्न भए ती मान्छेहरूमाथि कडाभन्दा कडा कारवाही होस्। ती सरकारले पठाएका मान्छेहरूलाई पनि आन्दोलनकारीले पठाएका मान्छेहरू, किनकि त्यो अपराधी चरित्र क्षय हुँदैन। छोटकरीमा म के निवेदन गर्छु भने आज साँच्चीकै मुलुक बचाउनु पर्ने अवस्थामा पुग्यो, तर मुलुक बचाउने राजा आएर मुलुक बस्दैन, मुलुक नागरिकले बचाउनुपर्छ। त्यसको लागि राजा सहयोगी हुन सक्छ, राजाको भूमिका महत्त्वपूर्ण हुन सक्छ, तर मुलुक अन्तत नागरिकले नै बचाउनुपर्छ। राजावादीहरूको उद्देश्य त राजा सत्तामा आउन साथ, सिंहासनमा आउन साथ पुरा होला, तर मेरो उद्देश्य पुरा हुँदैन। मेरो उद्देश्य, नेपाली नागरिकको उद्देश्य त्यो बेला मात्रै पुरा हुन्छ जब यी सम्पूर्ण भ्रष्ट नेताहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गरिन्छ। पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गरेर दण्डित गरिन्छ र भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राज्यले जफत गर्दछ। निःशुल्क, सर्वसुलभ र गुणस्तरीय शिक्षा प्रत्येक गाउँघरमा जबसम्म पुग्दैन तबसम्म सामाजिक संरचना परिपूर्ण हुँदैन। शिक्षा निःशुल्क, सर्वसुलभ र गुणस्तरीय जबसम्म हुँदैन तबसम्म मान्छेले न्याय पाउँदैन। युवाहरूलाई कम्तीमा पनि 2% या त्योभन्दा पनि कम ब्याज दरमा लगानीको अवसर जबसम्म दिइँदैन तबसम्म मुलुकमा न्याय हुँदैन। र नागरिकहरूका चाहना बहुत सीमित छ। यति सीमित चाहना पनि सरकार पुरा गर्न सक्दैन। त्यसैले मेरो निवेदन गराएको के हो भने आज यो मुलुक साँच्चै नै सत्ताधारीहरूबाट बचाउनु पर्ने अवस्था पुगिसक्यो। यदि उहाँहरूले यसरी नै यो मुलुक सञ्चालन गर्नु भने यो मुलुक बच्न सक्ने अवस्था, किनकि भ्रष्टाचारले छिया छिया छ, व्यथितिले छिया छिया छ, मान्छे न्याय पाउँदैन। यो भने पनि मुलुक यस्तो हुन्छ। तपाईँले हेर्नुहोस्, लास्ट इयरको बाढीमा जुन बिपी हाइवेको लगभग 20 किलोमिटर बाटोमा जुन अवस्था आयो, अहिलेसम्म पनि बनाएको छैन। कहिले बन्ने? सानादेखि लिएर ठुला कुरासम्ममा सरकार जताततै असफल छ। हाम्रो इकोनोमीमा असफल छ, सोसल हार्मोनीमा असफल छ, पोलिटिकली असफल छ। यी सबै कारणले गर्दाखेरि, सरकारको असफलताको कारणले गर्दाखेरि आज यो विद्रोह मुलुकमा विद्रोहको वातावरण छ। तर त्यो विद्रोहलाई दबाउन, नागरिकको भोइसलाई दबाउन सरकारले षड्यन्त्र नगरोस् र सरकारले षड्यन्त्र गर्नु हुँदैन र यसको निष्पक्ष छानबिन होस् र त्यो आवाज आम नागरिकले उठाउनु पर्ने अवस्था आएको छ र प्रत्येकले यो आवाज उठाइदिनुहोस्। र यदि मुलुकभित्रबाट निष्पक्ष छानबिन हुँदैन भने यसलाई हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि यो विषयलाई उठान गर्नुपर्दछ। त्यसको लागि हामी एकजुट हौँ भनेर म निवेदन गर्दछु र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।